अहिले जो जेन्जी साथीहरू खुब मसक्क मसक्कली भएको छौ, के सोच्या छौ साथी हो? पछाडि केपी ओलीको सरकार आयो भने तिमीहरूको छाला काट्छन् यिनीहरूले, याद गरेर राख। अहिलेदेखि सुरु गरिसके यिनीहरूले। जनता भन्ने जनताको भोटको कामै छैन देशमा। ल हेर्नुहोस्, नेपालको इतिहासमा ल जानुहोस्, प्रधानमन्त्री सुशीला कार्की वडा अध्यक्ष नजित्या मान्छे पनि प्रधानमन्त्री बनाउन पाइन्छ यो देशमा। खेलाराज रेग्मी अदालतको न्यायाधीशलाई पनि प्रधानमन्त्री बनाए। माधव नेपाल चुनाव हारेका मान्छेलाई पनि दुई दुई ठाउँबाट चुनाव हारेका मान्छेलाई देशको प्रधानमन्त्री बनाए। त्यति मात्रै होइन, 32 सिट ल्याएको प्रचण्डलाई पनि प्रधानमन्त्री बनाए, 20 सिट ल्याएका राप्रपाका दुईजना मान्छे प्रधानमन्त्री भए। यो संसदीय व्यवस्था। केपी ओलीको 20 सिट आउँदैन भन्ने ठानेको छौ? 20 सिट मात्र ल्याएर केपी ओली समानुपातिकमा बसेर आयो भने त देशको प्रधानमन्त्री अब केपी ओली हुन्छन् सुशीला कार्कीको सरकार पछाडि। अहिले जो जेन्जी साथीहरू खुब मसक्क मसक्कली भएको छौ, के सोच्या छौ साथी हो? यो चुनाव भएर पछाडि केपी ओलीको सरकार आयो भने तिमीहरूको छाला काट्छन् यिनीहरूले, याद गरेर राख। अहिलेदेखि सुरु गरिसके यिनीहरूले। त्यो भएर सुशीला कार्की प्रधानमन्त्रीजीलाई सल्लाह देऊ, फागुन 21मा चुनाव होइन, संविधान संशोधन गरौँ भन, सदाका लागि आउने बाटो बन्द गरौँ, देशबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ, प्रदेश संरचना खारेज गरिदेऊ। अहिले सकिन्छ नि त, यो त अन्तरिम सरकार हो नि त। अनि राष्ट्रपति के काम यो देशमा? कस्तो राष्ट्रपति? राष्ट्रपति कतिखेर आवश्यक हुन्छ यो देशमा? राष्ट्रपतिको व्यवस्था के गरेको छ? जब देशलाई गाह्रो भयो, जब देशलाई अप्ठ्यारो भयो भनेर अभिभावकहरूमा राख्या हो कि होइन? त्यही राष्ट्रपति अस्ति देशलाई गाह्रो भएको बेला, अभिभावकलाई अप्ठ्यारो भएको बेला उहाँ कुन कुनामा गएर लुकेर बस्नुभयो, अत्तो पत्तो भएन। मरेका युवा साथीहरूलाई देशमा म छु है भन्न सक्ने हैसियत नभएका यी डरपोकहरू चाहिँदैन। यसमा राष्ट्रपति हटाएर राज संस्था चाहिन्छ।